सिन्दुर जात्रा थिमि, वैशाख 2 गते। मध्यपुर थिमीमा प्रत्येक वर्ष चैत मसान्तको दिनमा जात्रा सुरु भई वैशाख 2 गते सिन्दुर जात्रा गरी सम्पन्न हुन्छ। बोलीचालीमा यस जात्रालाई थिमि जात्रा वा बिस्केट जात्रा वा सिन्दुर जात्रा पनि भनिन्छ। 3 दिनसम्म चल्ने यो जात्रामा पहिले पुराना 4 बस्तीबाट 32वटा विभिन्न देवदेवीका खत समावेश गरिने भए पनि अचेल 23वटा खत मात्र समावेश हुने गर्छ। बिस्केट जात्राकै अन्तर्गत परे पनि बेलुकीको जात्रालाई चानसिया र बिहानको जात्रालाई सुथसिया जात्रा भन्ने प्रचलन छ। सुथसिया जात्रा वा भुइँसिना जात्रा सिन्दुर जात्रा नै थिमीको प्रमुख जात्रा हो। यो वैशाख 2 गते बिहान सम्पन्न हुन्छ। चैत मसान्तको दिनमा लिङ्गो यसी ठडाएपछि जात्रा सुरु हुन्छ। त्यसदिन सिद्धिलक्ष्मी स्थानमा रातभरि धुनी जगाइन्छ। त्यस राति क्वाछ्यामा दक्षिण बाराईको खत जात्रा हुन्छ। सङ्क्रान्तिको दिनमा बिहानै थिमी लाएकोबाट बालकुमारी देवीलाई मन्दिर बाहिर ल्याएर पूजा गरिन्छ। दिनभर पूजा गरेर रातभर पनि देवदेवीलाई बाहिर आँगनमै राख्ने गरिन्छ। बाजागाजासहित पूजा अर्चना र भोज भतेर हुन्छ। साँझदेखि दक्षिण बाराई, हरिसिद्धि र अजिमा आदि सबै देवदेवीलाई त्यहाँ ल्याइने क्रम सुरु हुन्छ। गणेशलाई पनि मन्दिर बाहिर ल्याई पूजा गरिन्छ। सोही दिनमा सिद्धिकाली र विष्णुवीर मातृका गणहरूको जात्रा गरी चखुतीर्थमा मेला भर्दै गणेशको खत जात्रा गर्ने परम्परा पनि छ। राति जात्रा गरिने 32वटै देवदेवीका खतहरू बालकुमारी मन्दिर परिसरमा ल्याएर पङ्क्तिबद्ध राखिन्छन्। थिमी रातभर जात्रामय हुन्छ। भोलिपल्ट 2 गते बिहानै बालकुमारी, सिद्धिकाली, दक्षिण बाराई, हरिसिद्धि, महाकाली, नारायण, गणेश सहित टोल टोलका विभिन्न 32 देवदेवीलाई आफ्ना खतमा चढाइन्छ। नगदेशको गणेश खत आइपुगेपछि सबै खतहरूमा चिराग प्रज्वलित गरी झल्लरे छाता ओढाएर एकैपटक जात्रा सुरु गरिन्छ। यो जात्रा बालकुमारी मन्दिरबाट सुरु भई दुई पोखरी हुँदै विभिन्न टोल घुमाउँदै लाएको टोलमा लगेर बिसाइन्छ। त्यहाँ पनि सिन्दुर छरेर जात्रालाई उल्लासमय बनाइन्छ। जात्रा क्रममा गणेशको खत जात्रुहरूको भिडमा छिराएर जात्रुहरूमा खैला बैला मचाई जात्रा रोमाञ्चक तुलाइन्छ। जात्रुहरूले प्रत्येक खतमा सिन्दुर भुइँसिन छरेर स्वागत गर्छन्। बाजागाजासहित जात्रा सिन्दुरमय बन्छ। लाएकोमा पुगेपछि सिन्दुर छ्यापाछ्याप नै चल्छ। त्यसैले यस जात्रा थिमीको सिन्दुर जात्राको नामले प्रसिद्ध छ। यो जात्रा समापन भएपछि बोडेमा जिब्रो छेड्ने जात्रा सुरु हुन्छ। किंवदन्ती अनुसार यस जात्राको सम्बन्ध बोडेको जिब्रो छेड्ने जात्रासँग जोडिएको पाइन्छ। परापूर्व कालमा बोडेमा दैत्यहरूले साह्रै दुःख दिन थालेपछि एउटा दैत्यलाई समातेर जिब्रो छेड्नुभन्दा अघिसम्म बोडेका साथै थिमीका बासिन्दाहरूलाई पनि दुःख दिइरहने हुँदा दैत्यहरूलाई तह लगाएकोले थिमी वरपर समेतका गाउँ बस्तीमा देवदेवीलाई खतमा राखी थिमीमा विभिन्न 32 देवदेवीको सिन्दुर जात्रा गरिएको मानिन्छ। यो जात्रा उल्लासका साथ मनाउँदै आइरहेको छ।